कतिजना थियो बिहानको फर्स्ट क्लासमा तिमीहरू?
33 जना सर।
33। बाहिर सुरु गरौँ त अब। 32 जना भने यति नै होला हैन। के को क्लास थियो बिहान तिमीहरूको?
कङ्क्रिटको सर।
के को? कङ्क्रिट?
हजुर।
ओके। 78 3 आज 4 गते भयो। ग्राफिकल मेथडको न्युमेरिकल तिमीहरूले घरमा एनालाइटिकल पनि सल्भ गरेर हेर्दा सेम आयो कि आएन?
आयो सर।
अब जानिन्छ हैन ग्राफिकल अप्लाई गर्न। सो अब आज हामी टेम्परेचर इफेक्ट हेर्न खोज्छौँ। Temperature variation effects on beams and frame. तिमीहरूले कतै ट्रस पढ्दाखेरि अघिल्लो सेमेस्टरमा टेम्परेचरको कारणले लेन्थमा केही चेन्ज लिएर आउँछ भनेर पढेका थियौ। ड्यु टु टेम्परेचर हो। डेल एल बराबर के पढेका थियौ ल भन त?
A alpha del T L.
L alpha del T हैन। Length, coefficient of expansion, change in temperature. यो कुन मेम्बरको लागि मात्रै थियो ल भन त? यो त एक्सियल मेम्बरको लागि हो किन? ट्रस भनेको त एक्सियल हो नि, बेन्डिङ र सियर बोक्छ त? बोक्छ कि बोक्दैन होला?
बोक्दैन सर।
त्यसो भए यसले त बेन्डिङ, सियर एन्ड एक्सियलको कुरा गर्छ, तिनटैको कुरा गर्छ। त्यसो भए हामीले के गर्छौँ भने आज एउटा बेन्डिङ, एउटा एक्सियल, एरिया अफ बिएमडी र एरिया अफ एएफडी, यो दुईटाको कुरा हामीले आज जोड्नुपर्छ। त्योबाट टेम्परेचर इफेक्टको कुरा जोडिन्छ। सपोज गर तिमीलाई कुनै एउटा बिम दिएको छ, finding the support reactions using force method.
हामी डिस्प्लेसमेन्ट मेथडमा टेम्परेचर इफेक्ट हेर्दैनौँ, फोर्स मेथडमा मात्रै हेर्छौँ। सिलेबस त्यसरी डिजाइन गरिएको छ। त्यसो भए सपोज गरौँ त कुनै एउटा बिम यसरी दिएको छ। यो बिम चाहिँ सब्जेक्टेड छ टेम्परेचरसँग, subjected to change in temperature from 20 degree Celsius to 35 degree Celsius. त्यसो भए यो बिममा त्यो 20 डिग्री सेल्सियस भने चाहिँ T1 temperature हो, 20 डिग्री सेल्सियस थियो। T2 temperature भनेको चाहिँ 35 डिग्री सेल्सियस हो। र यो बिमको तिमीलाई यदि स्पान दिएको छ भने यो हाम्रो लागि 5 मिटर, यो 6 मिटर यसरी दिएको छ भने तिमीहरूले यो टेम्परेचर इफेक्टलाई कसरी कन्सिडर गर्ने त? हिजोको कम्प्याटिबिलिटी इक्वेसनमा टेम्परेचर इफेक्टलाई कसरी इन्क्लुड गर्ने त, त्यो कुरा जान्नु जरुरी छ। अब अहिलेको लागि सपोज गर EI constant दिएको छ भनेर मान र तिमीहरूलाई अरू पनि डाटा चाहिन्छ। त्यो कन्स्ट्यान्ट EI भनेको 2500 किलोन्युटन पर मिटर स्क्वायर छ भनेर मान, किलोन्युटन मिटर स्क्वायर हैन। र यो बिम अहिले हामीले भिजुअलाइज गर्दा फोर्स मेथडबाट एनालाइसिस गर भनेको भएपछि सुरुमा हामीले के लेख्न जान्नु पर्यो ल भन? यसको
DSI.
Very good, कति डिग्रीको छ?
1।
1।
1।
त्यसो भए एउटा सपोर्ट रिएक्सन रिलिज गर्नुपर्छ होइन? त्यसो भए यसबाट सपोर्ट रिएक्सन रिलिज गर्ने भने primary structure with redundant coordinate system कस्तो बन्छ होला? सपोज गरौँ मैले साइड साइडको सपोर्ट राखेँ, बिचको चाहिँ हटाउने विचार गरेको छु भने PS with RCS भन्छ। अब क्वेसनमा गिभन लोड छ त? छ त?
छैन।
क्वेसनले सपोर्ट सेटलमेन्टको कुरा गरेको छ त?
छैन।
छैन।
उसमा हामी हिजोसम्म आइपुग्दाखेरिको क्लासमा यदि 1 डिग्रीको हामीले इक्वेसन लेख्दैछौँ भने के गर्छौँ अरे भने delta 1L plus delta 11 x1 equals to delta 1। र यसमा अझै मैले के के थपेको छु भन त? यसरी लेखौँ है, यहाँबाट लेखौँ त, delta 1L plus delta 11 x1 equals to delta 1। मैले के के थप्न सिकाइसकेको छु अगाडि ल भन? एउटा
delta 1 delta.
Delta 1 delta.
अब मलाई के थाहा छ भने जहाँ कोअर्डिनेट मानेको छु त्यो ठाउँमा सपोर्ट सेटलमेन्टको कुरा बोलेको छ त बी सपोर्टको छैन। छैन भनेपछि यो डेल्टा 1 को भ्यालु सिधै कति भयो भन? 0।
0 sir.
यहाँ कोअर्डिनेट मान्यो तर यो कोअर्डिनेट र यो कोअर्डिनेट पोइन्टमा यहाँ भर्टिकल, यहाँ होरिजेन्टल र भर्टिकल कुनै छ र सपोर्ट सेटलमेन्ट? यो बाहेक अन्यत्र सपोर्ट सेटलमेन्ट छ र?
छैन।
अन्यत्रको सपोर्ट सेटलमेन्ट भनेको डेल्टा 1 डेल्टा। गिभन क्वेसनमा टेम्परेचर इफेक्ट बाहेक अरू कुनै फोर्स दिएको छ, एप्लाइड लोड छ?
छैन।
छैन भने गिभन लोडले हुने सेटलमेन्ट पनि कति भयो त? 0।
0।
अब कुरा के आयो त भन्दा मैले यहाँ एमएल सिस्टम बनाइराख्नु पर्दो रहेछ। गिभन लोड छैन भने डाइरेक्ट M1 system बनाउन सक्छु कि सक्दिनँ? आवाज देऊ मलाई। M1 system बनाउन के गर्नु पर्यो?
सकिन्छ।
सकिन्छ सर।
1 किलो न्युटनको लोड अपवर्ड लाउनु पर्यो। अब मैले 1 किलो न्युटनको लोड अपवर्ड लगाइसके पछाडि यसमा डेल्टा 1 1 निकाल्नको लागि त मैले यसको कि बेन्डिङ मोमेन्ट डायग्राम बनाएर ग्राफिकल मेथड अप्लाई गर्नु पर्यो कि मैले यसको मोमेन्टको इक्वेसन लेख्नु पर्यो। एउटा ए बी सी छ भने एबी पोर्सन एउटा, एउटा बिसी पोर्सन। अब यहाँ बुझ्नु के पर्यो भने यतिले मात्र हाम्रो इक्वेसन कम्प्लिट हुनेवाला छ त?
छैन।
छ त? यो पनि 0, यो पनि 0, यो पनि 0 भयो भने त डेल्टा 1 1 जति आए पनि x1 को भ्यालु कति हुन्छ त?
0।
0।
तर यहाँ टेम्परेचरको इफेक्ट त छ। त्यसो भए आज हामीले नयाँ पढ्ने टर्म भनेको के रहेछ भने तिमीले जसरी हुन्छ दिएको टेम्परेचर इफेक्टलाई कन्सिडर गर्नुपर्छ। डेल्टा 1 टी त्यसको असर छ, अरू सबैको असर हामीले निकाल्न सकिसकेका छौँ भनेर मैले अहिले सजिलो गरी टेम्परेचरमा मात्र फोकस गर्नलाई यी टर्महरू जिरो बनाइदिएको क्या, क्वेसन बनाउँदा कन्सेप्चुअल बनाइदिएको। यति कुरो बुझ्छौ भने यो डेल्टा 1 टी भन्ने मात्र होइन कि यहाँ 2 डिग्रीको आएको भए 1 टी 2 टी आउँथ्यो होइन र? जस्तै delta 1 delta, delta 2 delta, delta 3 delta थपेको थियौ तिमीहरूले, त्यस्तै गरी delta 1 T, delta 2 T, delta 3 T थप्नुपर्छ कि पर्दैन 3 डिग्रीको इक्वेसन हुँदा?
पर्छ।
पर्छ सर।
त्यसो भए त्यो डेल्टा IT कसरी निकाल्ने रे थाहा छ? यहाँ हेर त, डेल्टा IT भनेको अब आज हामीले पढ्ने फर्मुला भनेको तिमीहरूले अघिल्लो सेमेस्टरमा पनि पढिसकेका छौ। यो यल भनेको जस्तै एउटा समेसन एमआई भन्छौँ हामीले। यल भनेको लेन्थ, एमआई भनेको area of BMD due to unit load. कुन कोअर्डिनेटको एलोङमा युनिट लोड लाउनु पर्ला? IT भएपछि I coordinate. 1T भयो भने कुन कोअर्डिनेटमा युनिट लोड लाउने?
1 sir.
2T भयो भने 2 कोअर्डिनेट। किनभने हिजो डेल्टा 1 डेल्टा निकाल्दा कुन सिस्टम हेरेको थियौ तिमीले भन त?
M1 system sir.
N1।
त्यसो भए डेल्टा 1T हेर्दा पनि त M1 system नै हेर्नु पर्यो नि, परेन र? बुझ्छौ?
पऱ्यो सर।
त्यसो भए 1T 2T 3T जति पनि भन्छ हामीले M1 M2 M3 system बनाउने भने त unit load along respective coordinate हो नि त, due to unit load at coordinate I। त्यसो भए यसलाई मैले के नाम दिएको रहेछु थाहा छ? समेसन अफ एमआई भनेको रहेछु। यहाँ लेखेको मिनिङ यही हो, bending moment diagram due to unit load along coordinate I is summation MI। त्यो बेन्डिङ मोमेन्ट डायग्रामको एरिया। त्यसो भए अर्को टर्म मैले के जोड्नुपर्छ भने एक्जियलको कुरा पनि हामीले जोड्छौँ। त्यसो भए एक्जियलको कुरालाई हामीले चाहिँ समेसन एनआई भनेर भन्छौँ। समेसन एनआई भनेको चाहिँ के रहेछ भने area of A of D due to unit load along respective coordinate M1 M2 M3 सिस्टममा लगाएका युनिट लोड। यसलाई के नामले जनाएको रहेछ हामीले? समेसन एनआई। अब सियरलाई चाहिँ किन मतलब नगरेको त भन्दा तिमीहरूले एउटा चिज पढाएको थियौ नि, strain energy due to shear can be neglected in comparison to bending, पढाइ हो कि होइन अघिल्लो सेमेस्टरमा? Strain energy due to shear is very very small in comparison to strain energy due to bending. अब डिफ्लेक्सनको कुरा जोड, जसको स्ट्रेन इनर्जी नै कम छ त्यसको डिफ्लेक्सन के हुन्छ? कम हुन्छ नि। त्यसो भएको कारणले गर्दा यहाँ सियरलाई चाहिँ हामीले छोड्यौँ, एक्जियल र बेन्डिङको कुरा जोड्यौँ। अब यल जस्तै एरिया भयो दुईटा, अब के थप्नु पर्ला त? इन्टु अल्फा थप्नु पर्यो, इन्टु अल्फा थप्नु पर्यो। अब डेल टी भनेको छ, यो बेन्डिङ हो कि एक्जियलको कुरा हो भन? माथिको
बेन्डिङ छ।
बेन्डिङ।
यो बिम सपोज गर त, यो एबिसी भनेको जुन लेन्थ छ बिमको, त्यो बिमलाई मैले यसरी लङ्गिच्युडनल सेक्सन बनाएँ भने यो बिमको डेप्थले केही असर गर्छ कि गर्दैन बेन्डिङ हुनलाई? यो डी डेप्थले बेन्ड गर्नलाई कति बढी बेन्डिङ हुन्छ, कति बढी स्यागिङ हुन्छ, कति बढी हगिङ हुन्छ भन्ने कुरा बिमको डेप्थले डेजिग्नेट गर्छ गर्दैन यो सेक्सनले?
गर्छ सर।
गर्छ, भेरी गुड। त्यसो भए त्यो ग्रेडियन्ट कति हो त टेम्परेचरको? डेल टी भनेकोलाई चाहिँ हामीले के गर्दा रहेछौँ भने T1 minus T2 मात्र भनेको डेल टी भन्थ्यौ तिमीहरूले। त्यो डेल टी भनेको चाहिँ अहिले मैले ग्रेडियन्टमा परिवर्तन गर्नु पर्यो। बेन्डिङ गर्नलाई त एउटा जस्ता पाता भयो भने टेम्परेचर सिधै भित्र जान्छ र त्यसलाई हगिङ स्यागिङ गर्न मद्दत गर्छ। तर 5 इन्च 6 इन्चको स्ल्याब थिकनेस रहेछ भने त्यो बेन्डिङ हुनलाई अलिकति रिलक्टेन्ट हुन्छ अथवा हिचकिच्याउँछ। कारण के त भने डेप्थ अफ the section. एउटा पन्नालाई मात्र तिमीले दुईटा औँलाले यसरी समातेर लुच छोड्यौ भने जति बाङ्गिन्छ, एउटा किताबलाई समाउँदा किताब त्यति बेन्ड हुन्छ त?
पेपर जति बेसी छ त्यति हुँदैन।
छैन।
नहुनुको मतलब thickness plays vital role, depth of the section plays vital role. त्यसो भए यहाँ मैले के जान्नु पर्यो भने त्यो डेप्थसँग रिलेसन राख्नुपर्छ टेम्परेचर ग्रेडियन्ट, किनभने यहाँ T1 temperature जुन छ, यहाँ T2 temperature जुन छ, त्यो भनेको यहाँको T1 यहाँ T2 सँग ब्यारियर भएर आउँदा त यो डेप्थले रोल प्ले गरिराखेको छ। यहाँ कति टेम्परेचर छ, यहाँ कति मेन्टेन हुने भन्ने कुरो डेप्थले निर्धारण गर्छ। जस्ता पाताको थिकनेस कम भएको हुनाले माथिको टेम्परेचर भित्र बाहिर जति हो त्यति नै देखा पर्छ। गर्मीमा जस्ता पनि बस्न सकिन्न, किनभने बाहिर जति टेम्परेचर हुन्छ भित्र नि लगभग उति हुन्छ। तर हामी पक्का घरभित्र बस्यौँ भने रिलेटिभली अलिकति कम टेम्परेचर भएको महसुस गर्छौँ। गर्मी सिजनमा घरभित्र बस्दा शीतल, जाडो सिजनमा घरभित्र बस्दा अलिक बढी न्यानो। भनेपछि टेम्परेचर बेरियरको काम गर्छ भने थिकनेसले रोल प्ले गर्दो रहेछ। त्यो त हामीले लगाउने वालमा पनि त्यही हो नि कुरा हो कि होइन? ल भन त, वालको थिकनेस जति बढी भयो त्यति के हुन्छ, टेम्परेचर बेरियर गर्छ। यो वाल जस्तै त हो नि, फ्रेम बनाएर म यो कोठाभित्र म यहाँ बस्न खोजेको छु भने यो वाल, यो वाल, यो बिम जस्तै त हो नि। भनेपछि थिकनेसले धेरै ठुलो रोल प्ले गर्दो रहेछ। त्यही भएर मैले यहाँ थिकनेस टेम्परेचरको डिफरेन्समा थिकनेसलाई ल्याएर राखिदिएँ भने यो टेम्परेचर ग्रेडियन्टको कुरा आयो। अब एब्सोल्युट फर्ममा किन राखे होला त भन्दा तिम्रो T1 र T2 भनेको जस्ट डेल टी मात्रै हो, त्यसले माइनस र प्लस साइनलाई गभर्न नगरोस्। अहिले हेर्दा T1 20 छ, T2 35 छ भने यो माइनस आउँछ कि प्लस आउँछ T1 minus T2 गर्दा भन्नु त?
माइनस।
माइनस आउँछ सर।
माइनस वा प्लस भन्ने कुरो यो टेम्परेचर भेरिएसनले गभर्न नगरोस् भनेर यहाँ एब्सोल्युट साइन राखेको। अब दोस्रोमा आयो summation NI alpha del T, del T भने जस्तो अब एक्सियलको कुरा जोडौँ। यो बिम यसरी यहाँ T1 यहाँ T2 छ भने त्यो बिमलाई यहाँ इमेजिन गरेर फेरि एक्सियलको लागि, एक्सियल भनेको कि पुल हुन्छ कि पुस हुन्छ, त्यही होइन र?
हो सर।
त्यसो भए यो एक्सियल हुँदाखेरि त यो बिचबाट जान्छ भने यो बिचलाई हामीले लङ्गिच्युडनल एक्सिस भनेको होइन र? AX IS axis, longitudinal axis, त्यही एक्सिसको यस काटेर एक्सियल भनेको हो भने यो बिचको एक्सिसको टेम्परेचर कति होला यहाँ T1 र यहाँ T2 छ भने ल भन त?
हो। यसको average T1 plus T2 by 2।
Very good, T1 plus T2 divided by 2। अब मलाई भन, यसलाई पनि एब्सोल्युटमा राखेँ किन यो त सधैँ एब्सोल्युट फर्ममै आउँथ्यो, पोजिटिभमै आउँथ्यो नि होइन र? 20 र 35को एभरेज टेम्परेचरले के असर गर्थ्यो र नेगेटिभ पोजिटिभ हो र? यो किन एब्सोल्युटमा राखेँ त भन्दा कहिलेकाहीँ -10बाट -20 गाह्रो छ भने त के हुन्छ, नेगेटिभमा आउन।
नेगेटिभमै आउँछ।
त्यसो भएर मैले साइन जति सबैलाई हटाएँ। अब यो दुइटै एमआई र एनआई भन्ने एरिया हो भने हामीले एरिया कहिले नेगेटिभ वा पोजिटिभ भन्छौँ त? यति एरिया माइनसमा यति एरिया प्लसमा भन्छौँ त?
भन्दैनौँ।
बुझ्नको लागि हो, यो एरिया भन्दा यो एरिया अपोजिट एरिया भन्न त मिल्यो, यो स्यागिङको बेन्डिङ मोमेन्टको एरिया, यो हगिङपट्टिको बेन्डिङ मोमेन्टको एरिया भन्न त मिल्यो, तर एरिया त माइनसमा हुँदैन भनेपछि यो कम्प्लिट फिगर र यो कम्प्लिट फिगर सधैँभरि केमा आयो ल भन त?
पोजिटिभ आउनु।
Positive sir.
Positive.
सधैँ टेम्परेचरलाई पोजिटिभ मात्रै इफेक्ट ल्याउँछ त? ल्याउँदैन होला नि। सपोज गर दिएको लोड सिस्टमले bending moment hugging shape create गर्यो, दिएको लोडले, मानौ अहिले दिएको छैन, दिएको लोड सिस्टमले हगिङ मोमेन्ट क्रिएट गर्यो र टेम्परेचर इफेक्टले स्यागिङ क्रिएट गर्यो भने अघिको हगिङ इफेक्टलाई न्युट्रलाइज गर्ने हो कि झन् त्यसमा एडिटिभ्स भएर काम गर्छ भन त?
न्युट्रलाइज गर्ला सर।
त्यसो त घट्नुपर्ने हो कि होइन त?
हजुर हो।
एक्ज्याक्टली। त्यसो भए what is the sign convention for this one? यो साइन कन्भेन्सन हेर्नको लागि हेर त, साइन कन्भेन्सनमा तिमीहरूले के कुरो बुझ्नु पर्यो भने compare BMD due to unit load along coordinate I भनेको मतलब बेन्डिङ मोमेन्ट डायग्राम जुन बन्छ त्यो bending moment diagram due to unit load I coordinate भनेको 1 2 3, M1 सिस्टमको BMD, M2 सिस्टमको BMD, M3 सिस्टमको बेन्डिङ मोमेन्ट डायग्राम हेर्ने। BMD बनाउनै पर्यो, यसको मिनिङ त्यही होइन? एरिया निकाल्नु छ भने BMD बनाउनै पर्छ भने होइन?
हजुर हो सर।
हो। त्यसो भए त्योसँग कम्पेयर गर्ने, के कम्पेयर गर्ने त भन्दा and effect of temperature in the member. If both are same direction or same sense, then positive, otherwise negative. के भनेको यो? यसलाई अलिकति इलुस्ट्रेट गरौँ है। यहाँ हेर त, यसलाई इलुस्ट्रेट गर्नको लागि तिम्रो टेम्परेचरको कारणले गर्दा मेम्बर हगिङ हुन्छ कि स्यागिङ हुन्छ इमेजिन गर्नु पर्यो। सपोज गर अहिले मैले यसरी बनाएको जुन बिम छ त्यो बिममा माथिपट्टि 20 डिग्री सेल्सियस तलपट्टि 35 डिग्री सेल्सियस छ भने यहाँ सिम्पली सपोर्ट बनाइदिइराखेको छु भने लोडको कुरो छोडेर टेम्परेचरको कारणले यो हगिङ हुन्छ कि स्यागिङ हुन्छ?
सर स्यागिङ हुन्छ होला।
स्यागिङ हुन्छ होला, हुन्छ होला होइन, अब हुन्छ भन्नु पर्यो, किनभने यहाँ बढी टेम्परेचर छ भने त्यहाँनिर बढी लेन्थ बढ्नुपर्छ नि। त्यसो यो भित्रको लेन्थको तुलनामा यो बाहिरी लेन्थ के हुन्छ जहिले पनि बढी।
हजुर हो, बढी हुन्छ।
टेम्परेचर बढी भएको कारणले यो लेन्थ एक्सप्यान्ड हुनु पर्यो, बढी हुनु पर्यो। कति बढी हुनु पर्यो त हेर, यति र यति। त्यसमा यो 35 नभएर यहाँनिर 10 भइदिएको भए के हुन्थ्यो?
अपोजिट हुन्थ्यो।
यस्तो हुन्थ्यो। माथिपट्टि 20 तलपट्टि 10 हुनुको मतलब 20 भएपट्टि तन्किनु पर्थ्यो, त्यही होइन र?
हजुर हो सर।
त्यसो भए यो टेम्परेचरको इफेक्टले के स्यागिङ हुँदो रहेछ कि हगिङ हुँदो रहेछ? अब मलाई भन, एउटा त कम्पेयर गर्यौ, कहाँसँग कम्पेयर गर्यौ भने effect of temperature maybe sagging or hugging. अब तिमीलाई M1 system बनायो भने बेन्डिङ मोमेन्ट डायग्राम बन्छ कि बन्दैन? त्यसको इफेक्ट हेर्न मिल्छ कि मिल्दैन M1 सिस्टमबाट? यसको लागि हेर कति बन्छ होला, यसको BMD बनाएर हेरौँ त। यहाँको रिएक्सन भनिदियो मलाई, 1 into 5 by 11 okay होइन यहाँको रिएक्सन?
हजुर हो सर।
त्यसो भए मैले यसलाई 5 बाई 11 यहाँ राख्न पाएँ। त्यसो भए यहाँनिर कति हुन्छ त? 6 बाई 11।
6/11।
यसको बेन्डिङ मोमेन्ट डायग्राम मैले यसरी बनाउनु पर्यो भने सिम्पली सपोर्टेड भएर यो 0 यो 0, यसको लोडको सिधा तल जानु पर्यो, यहाँ बेन्डिङ मोमेन्ट खोज्नु पर्यो। 6 बाई 11 इन्टु 5, यहाँनिरको मोमेन्ट कति भयो त? 30 बाई 11, अथवा यताबाट आए नि हुन्छ 5 इन्टु 6 बाई 11, यति बेन्डिङ राखेँ। तर मैले यसको नेगेटिभ पोजिटिभ केही भनिनँ, मलाई नेगेटिभ पोजिटिभसँग सरोकार छैन, किनभने यसको एरिया लिनु छ मलाई। यो M1 सिस्टमको BMD हो कि होइन भन?
हो।
हो sir.
Created due to M1। अब मलाई यो हगिङ हो कि स्यागिङ हो चाहियो कि के होला त? यो मोमेन्ट यहाँबाट यसरी पर जाँदाखेरि लेफ्टपट्टि एन्टी क्लकवाइज घुम्नु भनेको हगिङ होइन र?
हगिङ हो।
हो सर।
राइटपट्टिबाट यसरी क्लकवाइज घुम्नु भनेको हगिङ होइन र? भनेपछि मैले यहाँ हगिङ लेखेँ। अब के कुरो बुझ्यो त? मेरो यो टेम्परेचरको इफेक्ट 20 र 35 हुँदा यो फिगर हो यो होइन भन्ने थाहा भयो नि, बुझ्छौ? के रहेछ टेम्परेचरको इफेक्टले के भएको रहेछ?
बुझेँ। स्याग भएर रहेछ अनि यता चाहिँ
यताको हाम्रो युनिट लोडको सिस्टमले गर्दा बेन्डिङ मोमेन्ट डायग्राम के भएको रहेछ? हगिङ।
हग भएछ, अपोजिट भयो।
स्यागिङ हुनु भनेको सेम डिरेक्सन अथवा सेम सेन्स हो र?
होइन।
अपोजिट हो। त्यसो भए यस्तो अवस्थामा यहाँ अगाडि मैले के थप्नुपर्छ? Minus.
Sir.
Very good, clear छ यो कुरा?
सर फेरि एकचोटि बुझाइदिनु न। नेट।
एकचोटि फेरि भन्छु म, रिपिट गर्छु, हेर एकदम इम्पोर्टेन्ट छ, एक्जाममा 16 मार्क्सको क्वेसन सोधेको छ फ्रेमको। आज मैले बिमबाट तिमीहरूलाई इलुस्ट्रेट गर्छु, अर्को दिन बल्ल फ्रेमको न्युमेरिकल गराएपछि कन्फिडेन्स बढ्छ तिमीहरूको। यहाँ हेर त, यो T1बाट T2 जानु भनेको पहिला इन्भाइरोमेन्टको टेम्परेचर 20 थियो, मैले केही गरेँ भित्रको टेम्परेचर 35 डिग्री मेन्टेन गरेँ। 20बाट 35 आउनु भनेको मेरो लागि 35 को कारणले गर्दा तलपट्टिको लेन्थ बढ्नुपर्छ मेम्बरको भने त्यो कस्तो सेप हो भन्दा स्यागिङ हो। बेन्डिङको इफेक्टमा हेरेको छु है, बेन्डिङको टर्ममा हेरेको छु, मैले एमआईको मात्रै कुरा गर्दैछु, एनआईको गरेको छैन, बुझ्छौ? टेम्परेचरको कारणले स्यागिङ हो। त्यो टेम्परेचरको इफेक्ट केसँग कम्पेयर गर्नुपर्छ अरे भने बिएमडी ड्यु टु युनिट लोडसँग कम्पेयर गर्नुपर्छ। M1 system बनायो तिमीले, 1 किलो न्युटनको लोड माथिपट्टि लगाइदियो। अब 1 किलो न्युटन यसरी 1 माथिपट्टि लगाइसके पछाडि यसले क्रिएट गरेको बेन्डिङ मोमेन्ट हेर्दा त हगिङ इफेक्ट आयो। युनिट लोडको कारणले हुने बेन्डिङ मोमेन्ट हगिङ सेपको, टेम्परेचरको कारणले हुने बेन्डिङ इफेक्ट चाहिँ स्यागिङ भन्ने दुईटा अपोजिट नेचरका भयो भने के हुनु पर्यो? Negative. Same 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 direction भयो, पोजिटिभ अदरवाइज नेगेटिभ भने हो नि, बुझ्छौ?
बुझ्यो सर।
सर त्यो टेम्परेचर जुन 20 degree to 35 degree छ नि सर, अनि तपाईँले त्यो माथि 20 डिग्री तल 35 डिग्री छ नि, त्यसको मतलब के हो? 20 डिग्री तल हुन सक्दैन, माथि 35 के हो?
त्यस्तो होइन, यो त गिभन हो कि यो सिस्टम छ नि, माथिको टेम्परेचर 20 डिग्री, यसलाई यसरी बुझ त प्र्याक्टिकल्ली के भनेको त्यो कुरा भनेर यताको मेट्छु है। यहाँ हेर त, मैले कुनै वाल सिस्टमको घर बनाएँ, यो वाल हो। अहिले मलाई दिएको बिम चाहिँ यसरी बसेको बिम छ, तीन ठाउँमा सपोर्ट छ, सिम्पली सपोर्टेड। यो अर्को वाल हो, ग्रिन कलरले देखाएको वाल। अब मैले माथिपट्टि देखाएको चाहिँ यो माथि बिम राखेको छु, यो घरमा म भित्र बसेँ, हामी यहाँ भित्र बसिराखेका छौँ। अब के रहेछ त भने यो डेप्थ जुन दिएको छ, यो डेप्थका आधारमा बाहिरपट्टिको टेम्परेचर असाध्यै बढी छ। म तराईमा बसिराखेको छु, निजगढमा छु, मानौ म निजगढको टेम्परेचर 39 डिग्री सेल्सियस छ आजको दिउँसो। मैले भित्र एसी अन गरेँ र मैले भित्रको टेम्परेचर 16 डिग्री सेल्सियस मेन्टेन गरेँ। त्यसो भए त यो 39 डिग्री सेल्सियस टेम्परेचर त यो थिकनेस कम भएको भए त यो 16 डिग्री मेन्टेन गर्न गाह्रो पर्थ्यो नि मलाई, पर्दैन थियो र? जस्ताको घरमा एसी हालेर इफेक्टिभ हुन्छ कि छानो छाएको छत ढलान गरेकोमा एसी बढी इफेक्टिभ हुन्छ?
ढलान गरेकोमा सर।
एक्ज्याक्टली मैले त्यही कुरा गर्दैछु, डेप्थले असर गर्यो। अब यसको मतलब के हो भने मेरो 16 डिग्री सेल्सियसको कारणले गर्दाखेरि यो पार्ट यसरी खुम्चिन थाल्छ, बाहिरको 39 डिग्री सेल्सियस टेम्परेचरको कारणले गर्दा यो यसरी फुक्न थाल्छ। त्यसो भए यो इफेक्ट टेम्परेचरको कारणले मैले भित्र बस्दाखेरि 16 डिग्री मेन्टेन, बाहिरको 39 डिग्री सेल्सियस हुनु भनेको हगिङ सेप क्रिएट भयो कि स्यागिङ भयो त? हगिङ सेप क्रिएट भयो। अब अर्को इमेजिन गर, एउटा कुनै फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमा ह्याचरी फ्याक्ट्री बुझ्छौ, अन्डाबाट चल्ला बनाउने। त्यो बेलामा टेम्परेचर बाहिरको चाहिँ 20-25 डिग्री सेल्सियस टेम्परेचर थियो, त्यो सुइटेबल ह्याचरी टेम्परेचर चाहिँ 40 डिग्री सेल्सियस रहेछ। त्यसो यो घरको छतमा लगाएको जुन बिम छ नि, यो बिमको डेप्थको तुलनामा हेर त, बाहिर जति बढी चिसो हुन्छ त्यति भित्र हामीले इनर्जी बढी खर्च गर्नुपर्छ कि पर्दैन 40 डिग्री मेन्टेन गर्न?
हो सर।
पर्छ नि। त्यसो भए मैले यसरी भित्र 40 डिग्री टेम्परेचर मेन्टेन गर्न यो 25 डिग्री हो भने यो भित्रको 40 मेन्टेन गर्नलाई कि थिकनेस मेन्टेन गर्न सक्नु पर्यो कि इनर्जी बढी इन्भेस्ट गर्नु पर्यो, त्यही होइन र? कि थर्मल इन्सुलेसन गर्नु पर्यो कि भने हिट इनर्जी बढी खर्च गर्नु पर्यो। त्यसो भए मैले के गर्न सक्छु त भने यस्तो अवस्थामा यो 25 डिग्री छ भन्नुको मतलब 25 डिग्री भन्दा 40 डिग्री भएतिर चाहिँ यो तन्किन खोज्छ। यसरी 40 डिग्री भएको तल्लो फाइबरतिर हो नि, 25 डिग्री भएको माथिको फाइबर हो। 25 भन्दा 40 ठुलो भएर माथि कम्प्रेसन भएको जस्तो तलपट्टि टेन्सन भए जस्तो भयो कि। त्यसको अघिको सेप र अहिलेको सेप बिल्कुल फरक छ कि छैन? प्र्याक्टिकल्ली हामीले कसरी बुझ्दा रहेछौँ त भन्दा हामीलाई दिएको टेम्परेचरको भेरिएसन भनेको त जाडो महिनाको कुरा हो कि गर्मी महिनाको कुरा हो? मैले यही कुरा जाडो महिनाको लागि लागू गरेँ, निजगढ भन्ने ठाउँमा गएर भने बाहिरको टेम्परेचर 3 डिग्री हुन्छ।
तर मैले भित्रको टेम्परेचर त सधैँ रुम टेम्परेचर त 16 डिग्री कम्फर्टेबल हुन्छ मेरो स्किनको लागि। त्यसो भए 3बाट 16 आउँदा यो सेप के हुन्छ जाडो महिनामा? स्यागिङ हुन्छ नि,
स्यागिङ हुन्छ।
तर गर्मी सिजनमा हगिङ सेप हुँदो रहेछ। यो अहिले त्यस्ता केसहरूमध्ये एउटा केस दिएको के तिमीहरूलाई, बुझ्छौ? अब क्लियर छ?
हस् सर।
अब बेन्डिङको लागि साइन कन्भेन्सन बुझ्यो, एक्जियलको लागि चाहिँ के त? यो एक्जियलको साइन कन्भेन्सन हेर त, तिमी 20बाट 35मा आएको कि 35बाट 20मा गएको?
20बाट 35।
यो T1 भन्ने टर्म यसरी मेटाइदियो भने अब कन्फ्युजन हुन्छ होला कि हुँदैन होला? 20बाट 35 आएको कि 35बाट 20मा गएको? तिम्रो यो घरभित्र 45 र 16मा T1 T2 मैले लेखिनँ भने बाहिरको वातावरणको टेम्परेचरलाई T1 मानेर मैले भित्रको एसी राखेर टेम्परेचर मेन्टेन गर्ने हो कि एसीको टेम्परेचर हेरेर बाहिर इन्भाइरोमेन्टको टेम्परेचर चेन्ज गर्ने हो?
20बाट 35 हो।
बाहिरको टेम्परेचर हेरेर सर भित्रको टेम्परेचर चेन्ज गर्नु।
त्यसो भए कुरो के रहेछ? T1 कुन हुँदो रहेछ? जहिले पनि सराउन्डिङको हुन्छ नि, वातावरण हुन्छ नि, सिस्टमको त जहिले पनि T2।
हो सर।
त्यसो भए यो T1 हो, यो T2 हो, तिमीहरूले आफूले बुझ्नुपर्छ T1 र T2 नदिँदा। अब 20बाट 35 आउनु भनेको तन्किन खोज्ने हो कि खुम्चिन खोज्ने?
तन्किने।
तन्किनु पऱ्यो नि।
तन्किने, टेन्सन। सपोज गर यहाँ त एक्जियल फोर्स डायग्राम त आउँदैन, यो फोर्सले गर्दा एएफडी बन्छ र
बन्दैन सर।
नबन्नुको कारण के रहेछ भने यो 1 किलो न्युटनको force creates 0 kilo newton axial force. तर फ्रेम भयो भने त एक्जियल आउँछ कि आउँदैन?
आउँछ।
आउँछ सर।
त्यसो भए एक्जियल फोर्स डायग्राम बनाउँदा कम्प्रेसन आयो, अघि यहाँ तन्केको थियो, अहिले कम्प्रेसन आयो भने दुईटा के भयो? लोडले कम्प्रेस गरेको छ, टेम्परेचरले के गरिराखेको छ? तानिराखेको छ। बुझ्छौ मेरो कुरा? 20बाट 35 जानु तन्किनु, लोडले यदि सपोज गर एक्जियल फोर्स डायग्राम प्लट गर्दा कम्प्रेसन आएछ भने दुईटा अपोजिट सेन्स भयो कि भएन?
भयो।
हजुर।
So you can simply substitute BMD को ठाउँमा के सब्स्टिट्युट गर्न मिल्छ? AFD। Compare AFD due to unit load along coordinate 1 and effect of temperature in the member. If both are in same direction or same sense, then positive, otherwise negative. अघि यो हगिङ र स्यागिङ कम्पेयर गरिया हो बेन्डिङमा, हो कि होइन? अब कम्पेयर के गर्छौ?
Tension compression.
Compression.
Tension र कम्प्रेसन। क्लियर छ कुरा यतिसम्म? आवाज देऊ त मलाई, क्लियर छ?
क्लियर छ सर, क्लियर।
म
क्लियर छ।
सर एकचोटि
अगाडि
सर।
चाहिँ यो भनिदिनु न, यही एएफडीको चाहिँ कम्पेयर गर्दाखेरि एएफडी र टेन्सन कम्प्रेसनलाई कम्पेयर गर्ने कुरा चाहिँ।
यहाँ एकचोटि हेर फेरि अहिलेको फिगरबाटै इक्जाम्पल दिन्छु। 20 डिग्री सेल्सियसबाट कतिमा आइपुगेको भन्दा 35 डिग्री सेल्सियस। यो टेम्परेचरको इफेक्ट, यो टेम्परेचरको इफेक्टले के क्रिएट गर्यो भन त? टेन्सन कि कम्प्रेसन? 20बाट 35 डिग्री आउनु भनेको मेम्बर तन्किने कि खुम्चिने भन?
तन्किने।
तन्किने हो सर।
अब यो एउटा सिस्टम भयो। What is the direction of AFD? AFD को डिरेक्सन के हुन सक्छ? कि कम्प्रेसन हुन सक्छ कि टेन्सन हुन्छ। तिमीहरूले एक्सियल फोर्स डायग्राम बनाउँदा कि माइनस कि प्लस लेख्थ्यौ होइन? माइनस भनेको कम्प्रेसन हो, प्लस भनेको टेन्सन हो भन्थ्यो।
हो।
त्यसो भए यो टेन्सनसँग सपोज गर तिमीले एएफडी डायग्राम बनाउँदा कम्प्रेसन आएको रहेछ भने यो कम्प्रेसन र टेन्सन भयो भने के हुने भयो त? नेगेटिभ साइन हो।
हजुर हो।
यदि यो टेन्सन रहेछ, अहिलेको लागि टेन्सन आयो मानौ, कहिले कम्प्रेसन होला नि। यो टेन्सन आयो अहिले, तर तिम्रो एक्जियल फोर्स डायग्राम पनि टेन्सन नै भयो भने के हुने भयो भन्न त? पोजिटिभ।
पोजिटिभ। हजुर,
टेन्सन भएर पोजिटिभ भने होइन, दुइटै टेन्सन भएर पोजिटिभ भनेको, दुइटै कम्प्रेसन भए पनि के हुन्छ? पोजिटिभ।
सर अनि यो टेम्परेचरले त माथिको भागलाई कम्प्रेस गर्छ होइन, तल उ गरेपछि अनि कसरी टेन्सन भन्ने?
पोजिटिभै हुन्छ
अनि अब माथिको भाग र तलको भाग भन्ने कुरो बेन्डिङमा मात्रै हेर्न पाइयो। अघि मैले दिएको इक्जाम्पल खोइ त तिमीहरूले बुझेको? एउटा बिम यसरी बसेको छ भने एक्जियलको कुरा गर्ने भने एक्जियल भने त बिचको एक्सिसको कुराको हामीले गर्ने। यहाँ T1 छ, यहाँनिर T2 छ भन्यो भने
ए टेम्परेचर बुझ्यो सर, बुझ्यो। टेम्परेचरले त्यो
हेर्न पाइयो है, जहिले पनि माथि तल हेर्न पाइएन नि। अब बुझ्छौ? ल अब
सर। यो
एक्सेलकोमा बिचको हेर्नु पर्यो सर।
हो एक्जियल भने त जहिले एक्सिसबाट जानु पर्यो नि, एक्सिस एक्सियल। के भन्दै थियो?
हजुर, भयो भयो सर, भयो।
भयो
मैले यो ऊ चाहिँ भन्नु खोजेको, यो टेम्परेचरको कारणले हामीले टेन्सन कम्प्रेसन हेऱ्यौँ नि, त्यो पनि हाम्रो यही लङ्गिट्युडनल डिरेक्सनकै हेरे हो।
हो त, जहिले पनि लङ्गिट्युडनलकै त हेर्ने हो नि।
हजुर, हुन्छ।
प्लेन भयो भने भर्टिकलतिरको हेर्नु पर्यो होइन?
हजुर, यसमा पनि अब त्यो भर्टिकल डिरेक्सनमा नि हुन्छ होला नि त कम्प्रेसन टेन्सन, होइन?
यस्तो हो नि, भर्टिकल डिरेक्सनको टेन्सन कम्प्रेसनलाई हामीले नेग्लेक्ट गर्छौँ in comparison to the longitudinal. किनभने यो मार्करलाई हेर त, मैले यसरी कम्प्रेस जति एमएमले गर्न सक्छु, यसको डायमिटरलाई कम्प्रेस गर्न सक्छु र त्यति नै कन्सिडरेबल अमाउन्टमा,
सकिन्न।
so that will be negligible क्या। यो स्ट्रक्चरको आइडियलाइजेसन हो नि त।
हजुर
यहाँ पनि खुम्चिन्छ, थाहा छ, मेटेरियल सेम भएपछि त दुइटैतिर खुम्चिन्छ, तर मैले यसलाई जति तन्काउन सक्छु, जति एमएम खुम्चाउन सक्छु, यो लेन्थको कम्पेरिजनमा त्यो डेल एल धेरै कम हो।
हजुर हो।
अब यो लेन्थको कम्पेरिजनमा यसको क्रस डाइमेन्सन आफै झन् धेरै कम छ भने त्यो झन् धेरै कमको पनि फेरि खुम्च्याउन सक्ने झन् धेरै कम के हुन्छ? नेग्लिजिबल।
हजुर, हस् सर।
अब हेर त, तिमीहरूले नजानिदो हिसाबले के बुझ्यौ भन्दा डेल्टा IT भन्ने टर्म निकाल्नको लागि त बेन्डिङ मोमेन्ट डायग्रामको एरिया त बनाउनै पर्ने रहेछ। बेन्डिङ मोमेन्ट डायग्राम एरिया नबनाइकन हामीले हिसाब गर्न सक्दैनौँ, 1T निक्लिँदैन। अब तिमीलाई डेल्टा 1 1 पनि त चाहियो नि, यहाँ हेर त डेल्टा 1 1 छ कि छैन?
छ।
त्यसको लागि अब यसको हामीले के लेख्नु पर्थ्यो? मोमेन्टको इक्वेसन लेख्दाखेरि एबिबिसी भनेर दुईटा पोर्सन बनाएर मेम्बर ओरिजिन लिमिट गरे हो कि होइन?
हो सर।
अब त्यही काम फेरि किन गर्ने? जब बिएमडी नै बनिएको छ भने यसैलाई ग्राफिकल मेथड लगाइदिए हुँदैन र?
हुन्छ।
डबल काम किन गर्ने त? त्यही भएर मैले हिजो तिमीहरूलाई ग्राफिकल मेथड सिकाउनुको मतलब के हो भने डेल्टा 1T 2T निकाल्नलाई तिमीले बिएमडी बनाउनै पर्छ। बिएमडी बनाइसके पछाडि त त्यही ग्राफ युज गर्न सक्नु पर्यो नि। एरिया पनि यहीँबाट आउँछ, अर्डिनेट पनि यहीँबाट आउँछ भने एरियाबाट 1T 2T आउँछ भने डेल्टा 1 1, डेल्टा 1L, delta 2L जस्ता कुराहरू कहाँबाट आउँछ? ग्राफिकल मेथडबाट, त्यसको अर्डिनेटबाट आइहाल्छ। सो यहाँनिर टेम्परेचरको इफेक्ट दियो भने अब तिमीहरूले कहिले पनि मेम्बर ओरिजिन लिमिट गरेर मोमेन्टको इक्वेसन लेख्छौ त? अब कहिले?
लेखिन्न।
सिधै ग्राफिकल मेथड एडप्ट गर्ने। जे गरे पनि तिमीले ग्राफ त बनाउनै पर्छ भने तिमीले बिएमडी बनाउनु त पर्फेक्ट हुनै पर्यो, स्किप गर्न सक्दैनौ यो कन्सेप्टलाई। त्यही भएर ग्राफिकल मेथड भने पनि नभने पनि टेम्परेचर इफेक्ट दिने बित्तिकै ग्राफिकल मेथड एडप्ट गर्यो भने सजिलो हुन्छ। यतापट्टिको पार्ट मेटाउँ, अब म मेटाउन मिल्छ।
हुन्छ सर, मिल्छ।
त्यसो भए अब मैले के दिनुपर्ने रहेछ त तिमीहरूलाई भने डी भन्ने डेप्थको यत्रो रोल प्ले गरेको रहेछ डेप्थले भने अहिलेको फिगरमा पनि मैले डेप्थको भ्यालु त दिनु पर्यो नि त। त्यो डी भन्ने कहिलेकाहीँ जाँचमा दिएन भने तिमीहरूले के गर्नु भने L by 10 L by 20 suppose गर्नु, डेप्थ दिएको छैन भने। सबै डाइमेन्सन यल T1 T2 मै छ भने T1 T2 एलमै राख्नु। सबैको डाइमेन्सन दियो, डेप्थ एउटा छुट्याएर छ भने L by 10 अथवा L by 20 गरेर एज्युम गर्नु। अहिलेको लागि मैले यसको सेक्सन यसरी बनाएँ, यसको सेक्सनमा यसरी लेखिदिन्छु डी बराबर 0.30 मिटर, हाम्रो घरको बिमको डेप्थ।
प्रायः जसो 1 फिटको डेप्थ हुन्छ, हो कि होइन? ल भन, 10 इन्च 9 इन्च चौडाइ भएको, 12 इन्च डेप्थ भएको। ब्रेथको तुलनामा डेप्थ असाध्यै ठुलो हुन्छ अथवा B is less than D।
हो सर।
Depth जहिले पनि हामीले बढी बनाउँछौँ। BD cube divided by 12 भएर के हुन्छ? एक्स एक्सिसमा बेन्ड हुन्छ। त्यसो भए एक्स एक्सिसको बेन्डलाई रोक्नलाई बी बढायो भने टु the power 1ले मात्रै मोमेन्ट रेसिस्टिङ क्यापासिटी बढ्छ। BD cube divided by 12 भन्दा बी बढायो भने त टु the power 3ले बढ्ने भयो नि त, हो कि होइन? मोमेन्ट रेसिस्टिङ क्यापासिटी बुझ्छौ मैले भनेको कुरा? Moment of inertia BD cube divided by 12 भने बी बढाउँदा त पावर 1 मात्रै बढ्छ, डी बढाउँदा पावर 3 बढ्छ भने एम बाई इआई जुन आउँछ, इक्वेसन पढेका छौँ नि बेन्डिङको, एम बाई I बराबर सिग्मा बाई why बराबर ई बाई are.
ए हो sir, हो।
यो डिजाइन गर्दाखेरि हेर त, एम बराबर sigma into I by Y। यो आई बढाउन के गर्नु पर्यो? यो बढी मोमेन्ट लिनको लागि बढी आई बनाउनु पर्यो भने बी बढाएर भएन, डी बढायो भने आई भत्तै बढ्छ नि, हो कि होइन?
हो सर, हो।
यसरी भिजुअलाइज गर्नु पर्यो। मैले यो कुरा गरेको स्ट्रेन्थ अफ मेटेरियलको कुरा गर्दैछु, अघिल्लो सेमिस्टरको पनि, अघिल्लो सेमिस्टरको थर्ड सेमिस्टरतिरको। ल अब हेर त, मैले यदि डेप्थ दिएको छु भने बिएमडी पनि बनाएको छु, अब एएफडी पनि चाहिन्छ डेल्टा 1 टी बनाउन। यसको एएफडी कस्तो हुन्छ ल भन? एबिसी भयो भने यसको एएफडी कस्तो हुन्छ? एबिसी लेखेर एएफडी लेख्ने, AFD of M1 system. Axial force नभएको हुनाले यो सबै कति भयो अर्डिनेट?
0।
0। ल अब यहाँनिर हेर त, मलाई डेल्टा 1 टी भनेको कति हुन्छ भनेर निकाल्नु पर्यो। समेसन एमआई भनेको एक्जियल फोर्स डायग्राम होइन कि बेन्डिङपट्टि डायग्रामको एरिया चाहियो। यो बेन्डिङ मोमेन्ट डायग्रामको एरिया भनेको कति हुन्छ ल भन त? हाफ बेस 6 र 5ले कति भयो? 11 इन्टु हाइट 30 बाई 11।
11।
मैले यहाँ प्लस माइनस केही लेखिनँ, प्लस माइनस एरियामा कन्सिडर गर्न पाइँदैन, हो कि होइन? इन्टु अल्फा, यदि अल्फाको भ्यालु दिएको छैन भने हामीले कति मान्नुपर्छ जहिले नि? 12 into 10 to power minus 6 per degree Celsius for concrete मेम्बरको लागि यति मान्छौँ। ल त्यसो भए यहाँनिर मैले कति राख्नु पर्यो? 12 into 10 to power minus 6 per degree Celsius, unit नराखे नै हुन्छ। डेल्टा 1 टीमा समेसन एमआई अल्फा इन्टु टेम्परेचरको ग्रेडियन्ट। टेम्परेचर ग्रेडियन्ट हेर, 20बाट कति आएको हो? 35। डेप्थ कति हो? 0.30 प्लस समेसन एनआई, एनआई कति हो? Area.
0।
Very good. 12 into 10 to power minus 6, 20 plus 35 divided by 2। यहाँ जिरो भएर जिरो राखे हुन्छ पछि बुझ्ने बेलामा त। अब मलाई भन, यसको साइन कन्भेन्सनमा समस्या छैन, यो जिरो हुने भएर मतलब भएन, तर यसको साइन कन्भेन्सनमा मतलब छ। यो बिएमडी हगिङ सेपको हो, ए टेम्परेचरको इफेक्टले कस्तो बनाउँछ अरे?
Sagging.
स्यागिङ हुन्छ।
Sagging negative.
त्यसो भए मैले यहाँ जानेर अगाडि के लेख्नु पर्यो? माइनस। ल अब मलाई भन, डेल्टा 1 टीको भ्यालु कति भयो? हिसाब गरेर भनिदेऊ कति आयो delta 1 T?
Sir 0.009 meter आयो sir.
9 into 10 to minus त्यही आयो सर।
0.009।
9 meter.
अब हेर, तिमीलाई यो बी दिएको छैन, डी मात्रै दिएको छ भने तिमीलाई एउटा चिज के चाहिन्छ यो इक्वेसनमा भने आफूले इमेजिन गर्न सक्नुपर्छ डाटा नदिएको अवस्थामा। अब मैले यदि डेल्टा 1 1 निकाल्यो भने यो के को फर्ममा आउँछ भन त? के थाहा छ मलाई? इआई को फर्ममा आउँछ कि आउँदैन?
आउँछ।
L by 6 EI। यो फिगर सिमेट्रिक हो?
होइन।
होइन।
होइन सर।
भनेपछि यहाँदेखिबाट यहाँसम्मलाई एउटा पोर्सन मान्नु पर्यो, योभन्दा उतापट्टिको अर्को पोर्सन मान्नु पर्यो। यसको मिड अर्डिनेट र यसको मिड अर्डिनेट थाहा पाउनु पर्यो। त्यसो L by 6 EI गर, 5 बाई 6 EI, AC भनेको 0 प्लस BD भनेको 30 बाई 11, 30 बाई 11 को स्क्वायर प्लस 4FG, mid coordinate 30 by 11 by 2 भनेको कति हुन्छ? 30 बाई 22 4FG। बुझ्छौ यो राखेको? अब ग्राफिकल त पर्फेक्ट भइसकेका छौ नि।
हजुर सर, बुझिन्छ।
प्लस अर्कोपट्टिको पार्टलाई हेर, L by 6 EI, 6 by 6 EI, AC भनेको AC 30 by 11 को square plus BD 0 plus 4FG। यो बिचको दुईटाको एभरेज कति हुन्छ यहाँ? फेरि पनि यही हो कि होइन?
हो सर।
30 बाई 22 को एभरेज। ल मलाई अब भन, यो सबै EI को फर्ममा आयो कि आएन? आयो कि आएन?
आयो सर।
अब मैले यहाँ के भनेको छु भन्दा 1T त EI को फर्ममा त छैन। त्यसो मलाई डी दिएको छ भने कि बी एज्युम गर्नु पर्यो कि भने EI कै भ्यालु एज्युम गर्नु पर्यो। नर्मल्ली डी दिएको छ भने बी कति एज्युम गर्ने? डी बाई बी को रेसियो जहिले पनि कति हुन्छ? 2 एज्युम हुन्छ भनेर मान्ने अथवा 2 एज्युम गर्न सकिन्छ भनेर मान्ने। डेप्थ जहिले बढी हुन्छ ब्रेथ कम हुन्छ भनेपछि 1.5 2 2.5 मान्न पाइयो नि, हो कि होइन? तर डी बाई बी भनेको 0.5 मान्न मिल्छ भन्न त?
सर अलि बुझेन सर।
यदि तिमीलाई डी दिएको छ भने बी मैले केही गरी निकालेँ भने आई को भ्यालु भनेको BD cube divided by 12 भन्न पाउँदिन र?
पाइन्छ।
आई निक्ल्यो भने त ई मात्रै एज्युम गरे पुग्यो नि। यदि है म यो डी मतलब गर्दिनँ, बी एज्युम गर्दिनँ, बी एज्युम डी को आधी हुन्छ भनेर मानिराख्नु, फेरि ई को भ्यालु एज्युम गर्न गाह्रो छ भन्ने हो भने इआई एकैचोटि मान्नु।
हजुर।
तर अहिले मैले दुईटै प्रोसेसबाट सिकाइदिन्छु। जाँचमा यदि बी को भ्यालु दिएको छैन भने बी राख्नु। नर्मली हामी बी को भ्यालु दिन्छौँ। त्यो भनेको बी को भ्यालु कति भयो त अब? 0.15 मिटर। बुझ्छौ? अब बी र डी दिएको छ भने आई निक्ल्यो कि निक्लेन ल भन त?
निक्लियो।
ल त्यसो भए आई को भ्यालु भनिदेऊ मलाई कति हुन्छ? 0.15 इन्टु 0.30 को पावर
1.925 into 10 to power -3।
कति भन्यौ?
3.375 into 10 power -4 आयो मेरो चाहिँ, मिटर पावर 4।
सबैको यही हो।
हो सर।
त्यही नै हो।
आई आयो। अब ई को भ्यालु त एज्युम गर्नु पर्यो। ई बराबर 200 MPa assume गर्न पाइन्छ पाइँदैन कङ्क्रिटको लागि?
पाइन्छ।
200 MPa भनेको किलो न्युटन सिस्टममा लैजाऊ, किनभने तिमीले त 1 किलो न्युटनमा राखेको छौ। यो भनेको कति हुन्छ? 200 into 10 to the power 3 kilo newton meter square per meter square हो कि होइन?
हजुर हो सर।
त्यसो भए 2 into 10 to the power 3 र 2 ले 5 kilo newton per meter square। ल अब मलाई एकमुष्ट EI को भ्यालु भनिदेऊ।
67.5।
67.5 kilo newton meter square। ल अब मलाई भन त डेल्टा 11 को भ्यालु कति निकालेछौ रे तिमीले?
300 बाई 11 EI आयो मेरो।
300 बाई 11 EI। एकैचोटि भन कति हुन्छ 300 बाई 11?
27.27।
27.27। सबैको यही हो?
हो सर।
ल, अब तिमीले के बुझ्यौ त भने मेरो कम्प्याटिबिलिटी इक्वेसन मलाई थाहा छ। त्यो कम्प्याटिबिलिटी इक्वेसनमा लगेर अहिले निकालेको डाटा राख्यो भने delta 1 T plus delta 1 1 x one equals to 0 गरिदियो भने अरू सबै जिरो भएको त बुझाएको छौ नि कम्प्याटिबिलिटीको, कि छैन?
बुझ्या छ सर।
त्यसो भए डेल्टा वान टीको भ्यालु तिमीहरूले निकाल्यौ, माइनसमा होला नि यो, होइन? माइनस भनेनौ नि तिमीहरूले मलाई। यहाँ हेर त,
हो सर।
माइनस 0.009 plus delta 1 1 भनेको 27.27 x one by EI equals to 0। यो इआई नमान्दाखेरि एक्स वानको भ्यालु निक्लिँदो रहेछ त, भन त मलाई।
निक्लिँदैन।
त्यसो भए यति इन्टु इआई, इआईको भ्यालु कति? 67.5 divided by 27.27। ल कति भयो भन्दै एक्स वानको भ्यालु?
0.022।
0.022 kilo newton. यसले के बतायो हेर त, यदि इआईको भ्यालु 67.5 नभइकन इआईको भ्यालु यदि 1000 हुन्थ्यो भने यो भ्यालु बढ्थ्यो कि घट्थ्यो? मल्टिप्लाई भएकोमा 1000ले मल्टिप्लाई भयो भए बढ्थ्यो कि घट्थ्यो?
बढ्थ्यो सर।
सर।
गर्थ्यो सर।
हेभियर सेक्सन बनाउँछौँ त्यति बढी के हुँदो रहेछ टेम्परेचरको इफेक्ट काउन्ट गर्दाखेरि त्यसले इन्ड्युस गर्ने फोर्स यो पोजिटिभमा आएको छ भन्नुको मतलब हामीले अपवर्ड मानेको थियौँ होइन र? यो भनेको reaction at B along Y direction होइन र? 0.022 किलो न्युटन भनेको
हजुर हो सर।
हेर त, यो रिएक्सन कुनै लोड नआउँदा नि यति रिएक्सन आयो भने यो रिएक्सनले बेन्डिङ क्रिएट गर्दैन र? सियर हो भने त्यसले बेन्डिङ क्रिएट गर्छ कि गर्दैन?
गर्छ।
अघिकै फिगरमा तिमीहरूले हेर त, यहाँनिरको सिस्टमबाट यहाँ यसरी राख, यो 5 मिटर छ, यो 6 मिटर छ तिमीहरूले बनाएकोमा। यहाँनिर तिमीहरूले के थाहा पायो भने यो यसरी यहाँनिर छ, यहाँ आउने रिएक्सन यो डिरेक्सनमा आउँछ। त्यसो भए त यहाँनिरबाट तिमीले रिएक्सन कति हुन्छ, यो 0.022 भयो भने यो कति हुन्छ भनेर निकाल्न सकिन्छ। 0.022 into 5 divided by 11 गर त यहाँको भ्यालु आउँछ। अथवा अघि नै आएको यहाँको रिएक्सन थियो नि 6 बाई कति थियो 11,
सर 0.01 आयो सर।
0.01, यहाँनिर 0.012 हो, यति आयो, बुझ्छौ? अब यसले यहाँ बेन्डिङ कति क्रिएट गर्यो, इन्टु 5 गर त 12 पञ्चे 60, 0.6 किलो न्युटन मिटर। यहाँनिर पनि 10 छक्का 60, 0.6 किलो न्युटन मिटर। यो बेन्डिङ मोमेन्ट स्ट्यागिङ हो। अब मलाई भन, बिम डिजाइन गर्नु पर्यो भने त कत्रो सेक्सनको बिम डिजाइन गर्ने भनेर फेरि हेऱ्यौ भने यम बाई I बराबर सिग्मा बाई why हुन्छ भने यो यम बेन्डिङ मोमेन्ट हेर, लोडै नआउँदा पनि यति बेन्डिङ मोमेन्ट आयो कि आएन? 0.6 किलो न्युटन मिटर आयो कि आएन भन त?
आयो sir।
Sigma into I by Y, I by Y भनेको जेड हो कि होइन भन त? यति बेन्डिङ मोमेन्ट रेसिस्ट गर्नको लागि मैले यो जेड सेक्सन डिजाइन गर्नु पर्यो कि परेन त? लोड नआउँदा पनि टेम्परेचरलाई कन्सिडर गर्दाखेरि जेडको भ्यालु आयो कि आएन? सिग्मा भने त कङ्क्रिटको sigma, sigma for concrete steel constant हो कि होइन? फरक कहाँ पार्यो त्यसले डिजाइनमा भन त? बुझ्छौ यति कुरा?
I by वाइमा छ।
I by वाइमा, गुड।
यसको मतलब के रहेछ भने हेर त, टेम्परेचरको कारणले गर्दा एडिसनल सपोर्ट रिएक्सन आयो, additional support reaction creates additional bending moment and additional bending moment will definitely increase this section. कस्तो प्रोसेस रहेछ, डेप्थ पहिला कति भयो भनेर टेन्टेटिभ प्रिलिमिनरी डिजाइन गर्यो, 0.3 डेप्थ मान्यौँ, त्यसले गर्दा कति रिएक्सन क्रिएट भयो टेम्परेचर कारणले हेऱ्यौँ, र फेरि अब लोडको कारणले टेम्परेचरको कारणले सेक्सन कति फरक गर्नुपर्छ भनेर फेरि डिजाइन गर्दैछ। सो डिटेल डिजाइन गर्ने अथवा हामीले फाइनल डिजाइन गर्नुभन्दा अगाडि प्रिलिमिनरी डिजाइन गरेको हो अघि नको डी भनेको, त्यसले त इम्प्याक्ट पार्छ कि पार्दैन डेप्थमा? ल भन त, पार्छ? बुझ्छौ टेम्परेचर इफेक्ट? अब
बुझ्छौँ सर यो त।
अब तिमीहरूले घरमा एउटा प्र्याक्टिस गरेर आऊ न त, अनि अर्को दिन म चाहिँ फ्रेमको कुरा गर्छु। कता मेटाउ, यता मेटाउ?
सर।
हजुर।
त्यो बेन्डिङ मोमेन्टको भ्यालु 0.06 होला नि सर।
12 पञ्चे 60 0.01 भनेपछि 60 आयो भने चाहिँ 0.6 आएन र?
0.06 आयो सर।
06 हो। ल ठिक छ, जति छ त्यति राख न। 0.01 इन्टु 6 0.06 ठिक छ। बुझ्छौ यति त? क्यालकुलेसनले जे देखाउँछ त्यही राख। Analyze the following loaded beam using force method when the beam is subjected to change in temperature from minus 10 degrees Celsius to plus 20 degrees Celsius and support A rotates by 100 by EI, sinks down by कस्तो बनाउँ है, फिगर बनाऊ अनि लेखौँ। A B C B C D sinks down by 50 by EI and support B C D uplifted by 10 by EI, 20 by EI and 30 by EI respectively. 60 kilonewton per meter, 5 meter, 4 meter, 3 meter. Take EI बराबर constant section यहाँ दिएको हुन्छ 0.4 0.8 meter, EI constant and E बराबर 500 250 MPa। गाह्रो बनाएको नि मैले क्वेसन है।
अर्को सेक्सनमा दुईटा हिसाब दिएको छ, एउटामा अलिक सजिलो एउटामा अलिकति गाह्रो, दुईटा जोड्दाखेरि यस्तै कम्प्लेक्सिटी हुन्छ। मैले अर्को सेक्सनको पनि लेक्चर भिडियोहरू हेर्नु है, फरक फरक हिसाब गरे हुन्छ, मलाई भरपुर कन्सेप्ट हुन्छ भनेर मैले फरक फरक गर्छु र मलाई पनि अल्छी लाग्दैन नि, एउटै हिसाब गरिराख्नु पऱ्यो भने दिक्क लाग्छ होइन।
हो सर। सर यो हामीले टेम्परेचरको इफेक्ट कन्सिडर गऱ्यौँ नि, यो यस्तो यो कुरा पढ्यौँ नि, यो चाहिँ अब सबै ठाउँको स्ट्रक्चर डिजाइनहरूमा चाहिँ यो कन्सिडर भए हुन्छ कि कुनै पर्टिकुलर ठाउँमा चाहिँ यसलाई चाहिँ इम्पोर्टेन्स दिएर डिजाइनमा हाले हुन्छ?
प्रायः जसो अब हाम्रो कल्चर हेर्दाखेरि चाहिँ हामीले टेम्परेचर इफेक्टमा त्यति मतलब गर्दैनौँ रेसिडेन्सियल बिल्डिङलाई, इन्स्टिट्युसनल बिल्डिङलाई होइन। त्यसै गरी आएर कमर्सियल बिल्डिङहरूको लागि त्यति धेरै इम्पोर्टेन्स दिँदैनौँ होइन। तर जुन मेकानिकल इक्विपमेन्टहरू प्रड्युस गर्ने बोइलर प्लान्टहरू हुन्छ अथवा गुड्सहरू प्रड्युस गर्ने जुन फ्याक्ट्री हुन्छ जहाँ ह्युज टेम्परेचर हामीले चाहिँ नि प्ले गर्नुपर्छ, जस्तै रेन्फोर्समेन्ट बारहरू बनाउने चाहिँ टेम्परेचर कति हुन्छ याद गरेका छौ तिमीहरूले?
धेरै हुन्छ सर, 1000भन्दा माथि हुन्छ।
1200 डिग्री सेल्सियस टेम्परेचरमा मेल्टिङ गर्छौँ नि त हामीले, त्यतिमा मेल्टिङ नगरिकन त्यसमा अस्टेनाइट, पर्लाइट, फिलाइट होइन, सिमेन्टाइट, म्याग्नेटाइट जस्ता चाहिँ नि हामीले चाहिँ नि इलिमेन्ट्सहरू देख्दैनौँ।
हो।
त्यो टेम्परेचरमा चाहिँ हामीले चाहिँ क्रिटिकल टेम्परेचर कति हो जसबाट चाहिँ पर्लाइट, अस्टेनाइट, सिमेन्टाइट चाहिँ लेयर बस्छ भनेर हेर्नुपर्छ, माइक्रोस्कोपिक इक्जामिनेसन गर्नुपर्छ। त्यस्तो बेलामा त्यो स्ट्रक्चरभित्र सम्भाव्य त्यति टेम्परेचर थेग्ने गरी हामीले चाहिँ नि स्ट्रक्चर डिजाइन गर्न सक्यो भने के गरी बोइलर प्लान्ट पड्किहाल्यो भने त्यो बिल्डिङभन्दा बाहिरपट्टि जाँदैन नि त, हो कि भन त?
हो सर।
त्यसो भए कति डिग्री सेल्सियसलाई मध्यनजर गर्ने त, 1100 डिग्री सेल्सियसलाई हो कि 1200 डिग्रीलाई भनेर म्याक्सिमम टेम्परेचरको कुरा गर्ने। मिनिमम टेम्परेचर हामीले जहिले पनि नेपालको हकमा 0 डिग्री मान्छौँ, माइनसमा एकदम बिरलै जान्छ। बाहिरको जस्तै नर्दर्न हेमिस्फियरतिर भएका कन्ट्रीहरू, क्यानाडाहरू, यिनीहरूले चाहिँ के गर्छन् भन्दा अलवेज टेम्परेचर त माइनसमै हुन्छ उनीहरूको, -20, -15 यस्तो हुन्छ भने उनीहरूले मिनिमम टेम्परेचर चाहिँ माइनसतिर, पोजिटिभ टेम्परेचर चाहिँ 10-12 डिग्री सेल्सियस यस्तोमा लान्छन् होइन। भनेपछि त्यो दुईवटा जुन लिमिट छ नि टेम्परेचरको, त्यो लिमिटलाई मध्यनजर गर्न हामीले फ्याक्ट्रीहरूमा अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा, बोइलर प्लान्टहरूमा चाहिँ जुन स्ट्रक्चरबाट घेरिएर प्लान्टहरू बनाउनुपर्छ त्यसको लागि चाहिँ राख्नै पर्छ। रेसिडेन्सियल कमर्सियल बिल्डिङहरूको लागि राख्दैनौँ हामीले।
हजुर सर।
सर अनि यो खाडी मुलुकहरूमा पनि त कम्पलसरी नै हुन्छ होइन र सर यो?
हो नि, 40 डिग्री 50 डिग्री सेल्सियस जस्तै कामदारहरूलाई चाहिँ 40 डिग्री सेल्सियसभन्दा माथि पर्ने बित्तिकै बिल्डिङ कन्स्ट्रक्सनको काम रोकिन्छ। त्यहाँनिरको हकमा चाहिँ हामीले के हुन्छ त भन्दा खाडी मुलुकहरूमा चाहिँ यो कुराहरू अलिक कम गर्छौँ। कारण के त भने सबै प्री कन्स्ट्रक्टेड अथवा प्रिफ्याब स्ट्रक्चर हुन्छ कि, त्यो भनेको आरसिसी बिम पहिले बनाएको हुन्छ, प्री स्ट्रेस प्रिकास्ट बिम, कलमहरू प्रिकास्ट हुन्छ, त्यसलाई लगेर एसेम्बल गर्ने मात्रै कुरा गर्छौँ हामीले। त्यसो wall system, partition system, flooring सिस्टमको मात्रै कुरा चाहिँ नि इन सिटु हुन्छ, बाँकी सबै त के हुन्छ हाम्रो लागि प्रिकास्ट हुन्छ। त्यो कारणले गर्दा स्ट्रक्चरल कम्पोनेन्टलाई अहिले डिजाइन गरिराख्दाखेरि हामीले कास्ट इन सिटुको कन्सेप्टबाट हेरिराखेका छौँ, प्रिकास्टको कुरा होइन। प्रिकास्ट त उसले मेन्टेन गरेर पठाएको हुन्छ टेम्परेचर 50 डिग्री र 0 डिग्री टेम्परेचरको भेरिएसनमा हुने रेसिडेन्सियल बिल्डिङको लागि यति टेम्परेचर थेग्ने गरी बनाएको र त्यसमा लेखेको पनि हुन्छ टेम्परेचरको लागि, योभन्दा बढी टेम्परेचर राख्नुभयो भने यो कङ्क्रिटको ब्लक चाहिँ फुट्छ। बुझेको हो कि होइन कुरा? त्यो प्रिकास्टको कुरो फरक भयो।
सर त्यो प्रिकास्टबाट बनाएको स्ट्रक्चरहरूको जोइन्ट यो इन्सिटु कास्टेडहरू जस्तै दह्रो हुन्छ कि?
हुन्छ नि, रिजिडिटीको हिसाबले त सेम नै हुन्छ, तर के हुन्छ त भन्दा सर्टेन डिग्रीको त्यसमा चाहिँ फ्रिडम हुन्छ। अर्थक्वेकको बेलामा हामीले जति डिग्रीको रिजिडिटी मेन्टेन गर्न चाहन्छौँ त्यति डिग्री, जस्तै भन न यो मार्करलाई मैले यहाँनिर राख्नु पऱ्यो भने एउटा टेप लगाएर झुन्ड्याइदिन नि सक्छु, यो हल्लाउन सक्ने भयो टेपले झुन्ड्याएर, हो कि भन त?
हो सर।
अब एउटा काँटी लगाएर मैले ठोक्न पनि सक्छु, एउटा काँटी लगाएर ठोक्यो भने अहिलेको भन्दा अलिक मजबुत हुन्छ, फेरि तल पनि अर्को काँटी लगायो भने डिग्री अफ रिजिडिटी बढ्यो नि, फ्लेक्सिसिटी बढ्यो नि, त्यो भनेको फ्याक्टर अफ सेफ्टी त हो नि। एउटा काँटीले मात्र हल्लायो भने फ्याक्टर अफ सेफ्टी कम हो, दुईवटा काँटीले हल्लाउँछु भने फ्याक्टर अफ सेफ्टी बढी हुन्छ। प्र्याक्टिकली यसरी जोड्नु पऱ्यो कि।
त्यही प्रायः विदेशहरूमा प्रिकास्टै युज गर्दो रहेछ नि सर। अनि हाई राइज बिल्डिङहरूमा नि प्रिकास्ट पनि युज हुन्छ सर?
हुन्छ नि, जति हाई राइज हुन्छ त्यति बढी प्रिकास्ट मेम्बर उनीहरूले रोज्छन्, किनभने उनीहरूसँग भएको स्रोत साधनले त्यो कम्पोनेन्ट्स, स्ट्रक्चरको कम्पोनेन्टलाई सजिलै अपलिफ्ट गर्ने मेकानिजम बनाउँछ।
ए
जस्तै तिमीहरूले पछि कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढ्छौ, हेभी इक्विपमेन्टहरू कन्स्ट्रक्सन साइटमा अहिले पनि देखेका छौ नि, 10 तला 12 तला माथिका बिल्डिङहरू भयो, अपार्टमेन्टहरू भयो भने ठुल्ठुलो क्रेनहरू, एकदमै लामो ट्रस भएको, त्यसमा माथि उचाल्ने, दायाँ बायाँ लाने, सबै मेटेरियल लिफ्टिङ गरेको देख्छौ नि, होइस्टिङ इक्विपमेन्टहरू, mobile crane, stationary crane, climbing टाइपको क्रेनहरू हुन्छ नि होइन, उनीहरू सफिसियन्टली स्ट्रङ छन् यस्तो इक्विपमेन्टमा।
हो सर।
त्यो कारणले गर्दा प्रिकास्ट मेम्बर जति तल माथिको लान पनि सक्छन्। एउटै रिजन के हो भने उनीहरूको एउटा वेल मेन्टेन टेम्परेचर हुन्छ। गर्मी सिजनमा कास्टिङ गरेको कङ्क्रिट राम्रो अथवा जाडोमा कास्टिङ गरेको कङ्क्रिट राम्रो भन्ने हुँदैन। कङ्क्रिटको लागि नर्मल टेम्परेचर चाहियो नि। त्यसो भए त्यो नर्मल टेम्परेचर भेट्ने भनेको त ल्याबमा भेट्ने हो, प्रिकास्ट गर्दा भेटिन्छ, कास्ट इन सिटु गर्दा भेटिँदैन। त्यसो भए कास्ट इन सिटु नगरिकन प्रिकास्टलाई रोज्ने एउटा रिजन त्यो हो उनीहरूले। अर्को रिजन चाहिँ के हो त भन्दाखेरि कास्ट इन सिटु गर्दा त 22 दिन 25 दिन ढलान गरेपछि रोक्नु पऱ्यो, कुर्नु पऱ्यो नि। C3A C2S ले रोल प्ले गर्नु पऱ्यो नि, tricalcium silicate, dicalcium silicate, tetracalcium aluminoferrite, त्यसै गरी आएर ट्राइक्याल्सियम एलुमिनेट, यस्ता धेरैवटा छन् नि,
हजुर हो। हजुर हो सर।
बुझिन्छ? त्यो कारणले गर्दा। अर्को कसले यो म्यासेजमा केही सोधेको छ भन त, के भनेको?
होइन सर, मैले त्यो बुर्ज अल अरब भन्ने त्यो बिल्डिङ थियो नि, होटेल त्यो दुबईको, त्यो कन्स्ट्रक्सनमा यो टेम्परेचरको बारेमा त्यो त्यही उ आएको त्यो कस्तो मजाले बुझाइदिएको कि त्यो बिल्डिङ मैले हेरेको थिएँ।
हो सर।
जति बढी सोफिस्टिकेटेड इक्विपमेन्टहरू युज गरेर हामीले जति सोफिस्टिकेटेड इन्फ्रास्ट्रक्चर तयार गर्छौँ त्यति धेरैवटा कन्सिडरेसन गर्नुपर्छ, बुझ्या हो कि होइन? रेन वाटरको पनि उनीहरूले त्यसै गरी कन्सिडर गरेका छ। बुर्ज खलिफाको जुन कमर्सियल बिल्डिङ छ नि, त्यसको लागि हेऱ्यौ भने तिमीहरूले वाटर प्रुफिङको कुरा, ड्याम्प प्रुफिङको कुरा, टेम्परेचर भेरिएसनको कुरा, कन्स्ट्रक्सन जोइन्टको कुरा, एक्सपान्सन जोइन्टको कुराहरू डिटेलमा गरिएको छ। त्यसमा 7-7 वर्ष 8-8 वर्ष लगाएर त्यो कन्स्ट्रक्सन गर्दाखेरि सबै डाइमेन्सनलाई, बिल्डिङमा आवश्यक पर्ने सबै डाइमेन्सनलाई कन्सिडर गरेर बनाइएको छ, बुझिन्छ?
बुझिन्छ सर।
ल, अब यहाँनिर हेर त, अहिलेको स्ट्रक्चरमा डिएसआई कति छ भन त, म हिन्ट्स दिन्छु, तिमीहरूले गर्ने है। यो डिएसआई कति छ?
3 sir.
3 sir.
3।
Step 1 को कुरा भयो 3। सपोर्ट सेटलमेन्ट त सबै सपोर्ट सेटलमेन्ट छ, ए पनि भएको छ, बिसिडी पनि भएको छ भने अब तिमीले डेल्टा 1 डेल्टा इलिमिनेट गर्छु भन्न सक्छौ त?
सक्दैन सर।
त्यसो भए मैले प्राइमरी स्ट्रक्चर बनाउने भए, त्यसो भए के गर्ने भए त भन्दा यो 1 कोअर्डिनेट, 2 कोअर्डिनेट, 3 कोअर्डिनेट भनेर यसरी मैले दिएँ, क्यान्टिलिभर सजिलो हुन्छ होइन र?
सक्दैन सर।
हजुर हो।
हो सर।
त्यस पछाडि तिनवटा सिस्टम बन्ने भयो, M1, M2, M3 plus अर्को एउटा सिस्टम गिभन लोड पनि छ अहिले होइन र?
हो सर।
एमएल सिस्टम पनि बन्यो। अब तिमीले यसको लागि ग्राफिकल मेथड अप्लाई गर्ने कि एनालाइटिकल मेथड अप्लाई गर्ने, you have to choose. तिमीलाई टेम्परेचरको भेरिएसन दिएको छ कि छैन? छ। भनेपछि त ग्राफिकल मेथड बेटर भयो नि।
छ।
त्यसो भए के गर्ने? Find flexibility coefficient using graphical method plus अर्को के पत्ता लगाउनु पर्छ? 1 डेल्टा, 2 डेल्टा, 3 डेल्टा, यो त पढिसकेको छ नि डेल्टा I delta निकाल्नलाई,
हो sir.
Plus delta IL. Flexibility coefficient भनेको त डेल्टा 1 1 डेल्टा 1 2 मात्रै हो नि। डेल्टा I delta, delta IL निकाल्न सकिन्छ।
सकिन्छ सर।
यो निकालिसके पछाडि प्लस डेल्टा IT निकाल्नु पर्यो। अहिले IT निकाल्दा एक्जियल त यसमा इम्पोजै भएको छैन, सियर फोर्स मात्रै छ भने एक्जियलको त कुरै आउँदैन, समेसन एमआईको मात्रै कुरा आउने भयो। एमआई भनेको त ग्राफिकल मेथडमा त एमआई बनाइसकिया हुन्छ नि, छैन र?
हो।
यहाँ एउटा एडिसनल काम के गर्नु पर्यो भने ग्राफिकल मेथड युज गरेर डेल्टा आइएल बनाउनु हो भने तिमीलाई एमएल सिस्टमको बिएमडी त बनाउनु पर्दैन थियो नि, डेल्टा 1T 2T निकाल्नु पर्थ्यो र एमएल चाहिँदैन थियो।
पर्दैन थियो, पर्दैन थियो सर।
तर ग्राफिकलै मेथड युज गर्नु भएपछि डेल्टा 1 L 2 L निकाल्नलाई त एउटा त्यसको एडिसनल बिएमडी बनाइदियो के।
हजुर हजुर सर, बुझिन्छ।
त्यत्रो टेबल बनाउनुभन्दा एउटा ग्राफ बनाउनु छिटो हुन्छ।
हो सर।
बनाइसके पछाडि कम्प्याटेबिलिटी इक्वेसन लगाऊ, त्यस पछाडि सल्भ गर। अब अहिले मानेको अनुसारको कोअर्डिनेटलाई हेर्ने हो भने डेल्टा 1 को भ्यालु कति, डेल्टा 2 को भ्यालु कति, डेल्टा 3 को भ्यालु कति भन्न सक्छौ त? यसरी कोअर्डिनेट मान्यो भने बी सपोर्ट, सी सपोर्ट र डी सपोर्ट अपलिफ्टेड भएको भनेको छ, प्लस कति हुनु पर्यो? 10 बाई
EI।
10, 20 र 30।
अब delta 1 delta, delta 2 delta भने त रिएक्सनले जेनेरेट गर्ने हो होइन?
हजुर हो हो सर।
निकाल्न सक्छौ। रिएक्सन त जहिले पनि यही सपोर्टमा मात्रै आउने भयो भनेपछि हेर त कुन कुनमा असर पार्छ यसले भन्दा, यहाँ फोर्स लाए पनि यहाँको रोटेसन मोमेन्ट, यहाँ फोर्स लाए पनि यहाँको भर्टिकल सिङ्क 550 बाई EI, यहाँ लोड लाए पनि यहाँको मोमेन्ट, यहाँको सिङ्क, यहाँनिर लोड लाए पनि यहाँको मोमेन्ट, यहाँको सिङ्क, त्यति होइन र? अन्त त सपोर्टै हुँदैन नि होइन र?
हजुर
हो सर।
त्यसरी delta 1 delta, delta 2 delta निकालेर आउने। अर्को दिन फ्रेमको कुरा गर्छौँ, त्यसपछि टेम्परेचरको कुरा कम्प्लिट हुन्छ होइन? Okay, thank you everyone.
Thank you sir.
Sir.
Sir.